नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा समग्र नेपाली शिक्षा क्षेत्रसँग सम्बन्धित विषयवस्तुहरूमा सम्बन्धित पक्षहरूलाई स्टुडियोमा निम्ताएर सवाल जवाफ गर्दै आइरहेका छौँ र आजको बसाइ पनि हाम्रो शिक्षासँग सम्बन्धित विषयवस्तु र सम्बन्धित विषयवस्तुसँग सम्बन्धित व्यक्तित्व हामीमाझ आइसक्नु भएको छ। हो, आज हामीले अलिकति फरक रूपमा यस कार्यक्रममा जो एउटा युवा पछिल्लो समय आफूलाई शैक्षिक अभियानमा सक्रिय रूपमा उपस्थित गराउँदै विभिन्न क्रियाकलापमा सरिक हुँदै आफ्नो मात्र नभइकन समग्र राष्ट्रकै नाम विश्वमा राख्न सफल हुनुभएका व्यक्तित्व हुनुहुन्छ। र अझै अलिकति पृष्ठभूमि भन्नुपर्दा मान्छेलाई त्यति बेला खुसी हुन्छ जब उसले यसभन्दा माथि जाने ठाउँ छैन, अब यो नै अन्तिम ठाउँ हो, योभन्दा माथि जाने अन्य ठाउँ छैन भन्ने जब थाहा हुन्छ तब मान्छे खुसी हुन्छ। तर त्यो खुसी यत्तिकै मिल्दैन, त्यसका लागि महिनौँ वर्षौँ दुःख गर्नुपर्छ। र त्यो खुसी केमा होला? पक्कै पनि धेरै मान्छेको चाहना, धेरै मान्छेको इच्छा हिम चुचुरोमा पुग्ने हुन्छ। अझ त्यसमाथि हिम टाकुरामा टेक्नका लागि त मृत्युलाई पनि जित्नुपर्छ। र त्यस्तो साहसिक कार्यमा आफूलाई ढाल्नुभएका र विभिन्न साहसिक र विश्वकै जोखिम मानिएका हिमालहरूमा आरोहण गर्नुभएका एकजना व्यक्तित्व हुनुहुन्छ प्रकाश राज पाण्डे। उहाँ आरोही तथा युवा स्काउटर पनि हुनुहुन्छ। 2016 र 2017मा रसुवामा रहेको बेडेन पावेल स्काउट पिक दुई पटक उहाँले चढ्नुभएको छ, जसको उचाइ रहेको छ 5890 मिटर। यसै गरी 2017मा आइल्यान्ड पिक जसको उचाइ रहेको छ 6160 मिटर। यसै गरी 2018 मे 16मा सगरमाथा समेत उहाँले आरोहण गर्नुभएको छ। यसै गरी 2018मा आब दाब्लम विश्वकै सुन्दर हिमाल मध्येको एक, जसको उचाइ 6812 मिटर रहेको छ। र 2019मा मनास्लु हिमाल, जसलाई यो किलर हिमालका रूपमा पनि लिएको छ, जसको उचाइ रहेको छ 6163 मिटर, जुन विश्वको आठौँ अग्लो हिमालका रूपमा रहेको छ। आज हामीसँग त्यस्तो व्यक्तित्व हुनुहुन्छ। प्रकाशजी, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
यो जुन मैले पृष्ठभूमिमा थोरै जोडेँ नि, यो हिमाल चढ्ने तपाईँको चाहना र एउटा स्काउट अभियानमा पनि तपाईँ सक्रिय हुनुहुँदो रहेछ।
हजुर, हजुर हजुर।
यो चाहना, यो इच्छाहरू अहिले तपाईँको यो उमेर हेर्दा, यो युवा अवस्था हेर्दा, यो अवस्थामै तपाईँले यति उत्कृष्ट उत्कृष्ट हिमालहरू सगरमाथादेखि लिएर विश्वको किलर हिमालको उपनाम पाएको मनास्लु हिमाल पनि तपाईँले आरोहण गर्न सक्नुभयो। कसरी आयो हिमाल चढ्ने सोच तपाईँमा?
यो चाहिँ यसको क्रेडिट मैले स्काउट्सलाई नै मान्नुपर्छ। यद्यपि म हिमाली जिल्लामा जन्मेको भए पनि र फरक पृष्ठभूमिमा हुर्केको मान्छे हो म। मेरो पारिवारिक कुरा गर्नुहुन्छ भने मेरो अहिलेसम्म पनि ड्याड अहिले पनि कन्टिन्यू छ, कि त नेपाली सेना कि त नेपाल प्रहरीमा चाहिँ कन्टिन्युस अहिलेसम्म परिवार आबद्ध हुनुहुन्छ, आबद्ध छ।
तपाईँको परिवार?
र मेरो ड्याड ममको सपना पनि त्यतैतिर थियो। जब मैले मेरो विद्यालयमा चाहिँ स्काउट जुन दिन सुरु गरेँ त्यसपछि स्काउटमा इन्ट्रेस्ट चाहना बढ्दै गयो। यद्यपि स्काउटमा धेरै राम्रा कुराहरू छन् र ती कुराहरूले गर्दै जाँदाखेरि विश्व स्काउट सङ्गठनले चाहिँ 2007मा चाहिँ 100 वर्ष मनाउने क्रममा नेपालले पनि केही काम गर्नुपर्छ भनेर अलि फरक नेपालको पहिचान हुनुपर्छ भनेर नेपाल हिमालको देश भएको कारणले पनि लाङटाङमा रहेको ब्यारेन पावल स्काउट पिक 5890 मिटर, जसको नेपाली भाषा त्यहाँको लोकल भाषामा चाहिँ उर्केमा हिमाल भनिन्छ, त्यसलाई नामाकरण गरिसकेपछि एकजना नेपाली स्काउटले मात्रै त्यो हिमाल आरोहण गर्नुभयो 2016सम्म। अब त्यो बेलासम्म कुनै पनि नेपाली स्काउट्सहरूले चाहेर अथवा त्यसका धेरै कुरा इन्फर्मेसनका कुराहरू हुनसक्छ, ट्रेनिङका कुराहरू हुनसक्छ, कसैले पनि आँट नगरिसकेपछि जुन बेला मैले ब्यारेन पावल स्काउट हिमालको नाम सुने त्यो बेलादेखि मैले अब मैले चढ्नुपर्छ, यसलाई बाहिर लिएर आउनुपर्छ, किनकि यहाँ नेपाली स्काउट्सले मात्रै चढ्दैनन्, समग्र विश्वव्यापी विभिन्न देशबाट चाहिँ स्काउट्सहरू आएर चढ्छन् भनेर 2016 मैले दोस्रो के अरे नेपाली चाहिँ दोस्रो स्काउटको रूपमा चाहिँ आरोहण गरेँ।
कतिको गाह्रो हुँदो रहेछ? हुन त हिमालमा टाकुरा टेक्नु भनेकै मृत्युलाई जित्नु हो।
हजुर।
कतिको गाह्रो हुँदो रहेछ हिमाल चढ्ने काम?
होइन, मान्छे कति सेन्टिमेन्टमा हुन्छन्, म तपाईँलाई हाँसेरै भन्छु होइन, यद्यपि यो सहज छैन, तर सहज छैन भन्दै गर्दाखेरि हामीले त्यसलाई छोड्नु पनि भएन त।
हजुर।
त्यसका ट्रेनिङका पाटोहरू होलान्, होला घरमा मम्मी रिसाउनुहुन्छ होला, कोही रिसाउनुहुन्छ होला यो नगर भनेर, तर त्यो सहजतालाई नचिरेको कारणले म अहिले तपाईँसँग छु।
अब त्यो अनुभव तपाईँले हाँसेरै बताउनु भयो, अलिकति त्यो अनुभव पनि आओस् न ताकि हेर्ने। अब हुन त यहाँ हामी सामान्य यो माघ महिनामा हिमपात, यहीँ काठमाडौँ उपत्यका लगायत आसपासमा हिमपात पऱ्यो भने पनि हिउँ खेल्न हामी पुग्छौँ।
हजुर।
भनेपछि झन् त्यो हिमालमा पुग्दाखेरि हिमाल चढ्ने भन्ने कुरा त अझै हाम्रो लागि त त्यो कहाँको कहाँको कुरा होइन।
हजुर।
पहिलो अनुभव जुन तपाईँले भन्नुभयो नि बिपी पिक रसुवामा रहेको बिपी पिक हिमाल चढ्दाखेरि सुरुको अनुभव तपाईँले त्यहाँबाट सुरु गर्नुभयो होइन, 2016मा पहिलो पटक जुन हिमाल चढ्छु म अब जुन अठोट तपाईँले लिनुभयो र तपाईँको यात्रा सुरु भयो, कस्तो रह्यो त्यो पहिलो अनुभव चाहिँ?
हजुर हजुर हजुर। अब तपाईँले अहिलेसम्म मेरो 6वटा हिमाल भएछन्, स्काउट पिक दुईपटक गर्दाखेरि म सगरमाथा, आमा दबलम, मनासुलुको किलर माउन्टेनको कुराहरू गर्दिनँ। ब्याडन पावल स्काउट पिक चढ्दै गर्दाखेरि म मरेर बाँचेको मान्छे हो पहिलोपटक, किनकि त्यो समय पनि असारको महिना थियो, 2015मा भूकम्प गएको थियो।
पहिलो पटक चढ्दाखेरि
त्यसपछि जाँदै गर्दाखेरि बाटोहरू त्यति राम्रो थिएन र चढ्ने क्रममा एकतिर पानी परिरहेको थियो भने अर्कोतिर चाहिँ पहिरो आइरहेको थियो। एउटा पहिरोमा म परेको छु, मैले अहिलेसम्म कहीँ पनि खोलेको छैन, पहिरोमा परेको छु।
पहिरोमा पर्नुभयो तपाईँ?
हामी 3जना मात्रै छौँ, किनकि कोही साथीहरूले आँट गर्नु भएको थिएन, स्काउटबाट अरू साथीहरू जाने कुरै भएन। म, मेरो गाइड र एकजना पोटर भाइ, हामी 3जना थियौँ। पोटर भाइ बेस क्याम्पमा बस्नु भएको थियो भने गाइड र म माथि चढिरहेको थियौँ। ब्याडन पावल स्काउट पिकको चुचुरोमा पुगेर झर्ने क्रममा म हिम पहिरोमा परेको छु। त्यसको लगत्तै 10-15 मिनटको फेरमा म चिप्लिएको छु। मेरो गाइड त्यतिखेर कसबहादुर गुरुङ हुनुहुन्थ्यो, उहाँले मलाई सेभ गर्नुभएको छ। हामी फर्किने क्रममा तेस्रो घटना, दुर्घटना हो यो हाम्रो। गाइड र मेरो टाउको माथिबाट ठुलो ढुङ्गा पास भएर गयो।
मृत्युसँग तपाईँको फेस भयो।
एकदम एकदम ढुङ्गा पास भएर गयो, हामीलाई ठुलो चोटपटक लागेन, तर मेरो गाइडको खुट्टाको गोलीगाँठो काट्यो। त्यतिखेर मलाई त्यहीँबाट लाग्यो हामीले अब चाहिँ मृत्यु जिते जस्तो लाग्यो। त्यो जुन यी सबै कुराहरू, दुर्घटनाहरू, एक्सिडेन्टहरू पार गरिसकेपछि अझै स्काउट्सको एउटा नियम पनि छ, स्काउट्स बहादुर हुन्छ, त्यसलाई हामीले बोलेर भन्दा पनि काम गरेर देखाउनुपर्छ भनेर अब स्काउटको तर्फबाट हेर्ने हो भने सगरमाथा चढ्ने परिकल्पना मैले त्यहीँबाट गरेको थिएँ।
बहादुर होइन, 5890 मिटरको जुन तपाईँहरूले अहिलेसम्म चढेको छवटा हिमालमध्ये सबैभन्दा कम उचाइको हिमाल चढ्दाखेरि तपाईँले आफ्नो जुन यात्राको क्रममा मृत्युलाई नजिकबाट निहाल्नु भयो।
हजुर हजुर।
त्यसपछि त भनौँ न झन् कति मान्छे ओहो यो त सहज रहन्छ, यो हिमाल चढ्ने कुरा कहाँ हुँदो रहेछ भन्ने कुरा यो उमेरमा तपाईँले ब्याक हट्नुपर्ने ठाउँमा झन् यो किलर हिमालको पुनाम पाएको मनास्लु हिमाल होइन, अब यो विश्वकै चाहिँ सुन्दर हिमाल जुन आमा दाब्लम झन् सगरमाथा चढ्ने सोच चाहिँ कहाँबाट आयो?
हजुर
कुरो मुख्य कुरो चाहिँ मान्छे हरेस खान्छ नि त, त्यस्तो अवस्था चाहिँ फेस गरिसकेपछि, मृत्युलाई नजिकबाट देखिसकेपछि ओहो यो सजिलो रहन्छ गाह्रो रहेछ भन्ने चिज ठानेर मान्छेको मनोबल घट्ने ठाउँमा हुन्छ। तपाईँले अघि स्काउट एउटा नियम पनि भन्नुभयो, स्काउट बहादुर हुन्छ भनेर होइन, तर यद्यपि थप तपाईँले चाहिँ त्योभन्दा उचाइका चाहिँ हिमाल चढ्ने सोच चाहिँ कहाँबाट बन्यो फेरि?
हजुर हजुर हजुर। त्यसमा चाहिँ म अहिले एउटा कुरा क्लियर गर्नुपर्छ होला। अझ हिमाल सानो होस् या ठुलो होस्, हिमालमा हुने दुर्घटनाका प्रकृतिहरू एउटै नै हुन्छन् होइन।
हजुर।
त्यो हुँदै गर्दाखेरि जब हामीले त्यहाँ ती दुर्घटनालाई मैले चाहिँ एउटा लेसनको रूपमा लिएँ, मैले एउटा शिक्षाको रूपमा लिएँ र मैले धेरै कुराहरू BP peak, Baden Powell scout peak आरोहण गर्दाखेरि मैले त्यति फिजिकल ट्रेनिङहरू गरेको थिएन। मलाई हिमालको बारेमा त्यति अलि खुलेरै भन्नुपर्दाखेरि त्यति जानकारी थिएन, तर मैले गर्नुपर्छ भन्ने थियो। र त्यसपछि मैले धेरै कुराहरू गाइड्सहरूसित भेटेँ, लिनुपर्ने ट्रेनिङहरू, त्यसका बारेमा जानकारीहरू, रिसर्चहरू गरेपछि यद्यपि असम्भव भन्ने कुरा केही छैन, हामीले हार मान्नु हुँदैन, हारलाई नै जित्नको लागि जितेपछि मात्रै सफलता हुन्छ भनेर मैले त्यहाँबाट चाहिँ त्यो प्रण गरेको।
हुन हुन त यो पहिलो खुसी जुन बीपी पिक चढ्दाखेरिको खुसी को चाहिँ अब भनौँ न तपाईँको पहिलो यात्राको चाहिँ कुनै शब्दै भएन भन्नुभयो तपाईँले। अर्को एउटा मैले जोड्न चाहेँ, हामीले पढेर पनि आएका थियौँ यो मनास्लु हिमाल किलर हिमाल, जहाँ जो पाइ त्यही जान मान्दैन, जो पाइ त्यही चढ्ने आँट पनि गर्दैन, सोध्न पनि सक्दैन।
हजुर,
त्यो हिमाल चढ्ने सोच चाहिँ, त्यो आँट चाहिँ
होइन, यस्तो हुँदो रहेछ। यस्तो यसमा चाहिँ मैले अलिकति मेरो बुझाइ अलिकति फरक छ। अब सगरमाथा पनि चढियो, आमादब्लम पनि चढियो, आफ्नै स्काउट्सको, आफू स्काउट्स भएको नाताले स्काउट पिक पनि चढियो। अब अलिकति फरक के रहेछ त, के छ भनेर रिसर्च गर्दाखेरि चाहिँ मनासलु हिमाल साथीहरूले पनि रिफर गर्नुभयो, आफूले पनि रिसर्च गरियो, अलिकति टेक्निकल छ, जोखिम लिउँ भन्ने चाहिँ त्यो गरिसकेपछि ल अब मनासलु गरौँ न त, गाइडहरूसित सल्लाह गरियो, कम्पनीहरूसित कुरा गरियो र त्यो अनुसारले आफूले फिजिकली ट्रेनिङ पनि गरियो।
जोखिम लिउँ भन्ने चाहिँ
त्यो कारणले चाहिँ मनासलु मैले गरेको हो। मनासलु अरू हिमालभन्दा अलिकति फरक र यद्यपि हिमालमा पनि मलाई जहाँसम्म लाग्छ तपाईँसित राम्रै लक हुनुपर्छ सफल हुनको लागि।
अब यो एउटा एउटा हिमालको प्रसङ्ग जोडिएको छ, सगरमाथा विश्वकै सर्वोच्च शिखर,
हजुर
जब चुचुरोमा पुग्नुभयो नि,
हजुर,
के आयो पहिलोपटक दिमागमा?
मैले सम्झेँ सबैलाई, मलाई जसले चाहिँ सपोर्ट्स गर्छु भनेर बोलाउनुहुन्थ्यो अनि चिया खाएर पठाउनुहुन्थ्यो अर्कोचोटि आउनुहोस् भनेर, उहाँहरूलाई अनि जो स्काउट्सका भाइ बहिनीहरू भिएस निकेतन, गौरीशङ्कर र अन्य विभिन्न स्कुलका भाइ बहिनीहरूले चाहिँ आफ्नो खाजाको खर्च चाहिँ सेभ गरेर मलाई हिमाल चढ्न पठाउनु भएको थियो।
हजुर,
त्यो खुसी त्यहाँ चुचुरोमा मैले व्यक्त गरेँ, किनकि मलाई हिजो कसै एउटा समय त्यस्तो पनि थियो, प्रकाशले हिमाल चढ्छ र यो त बौला भयो होइन, यसले बढी बोल्छ भन्ने कुराहरू उहाँहरूमा थियो। त्यो चाहिँ मैले सगरमाथाको टपमा गएर चाहिँ चुचुरोमा पुगिसकेपछि सबैलाई
के भन्छन् आज ती मान्छेहरू?
धन्यवाद।
आज प्रकाश राज पाण्डेलाई हिजोको दिनमा जुन समयमा भनौँ न जुन खालको दृष्टिकोणले हेर्थे, हिमाल चढ्ने कुरा यो कहाँ, यो केटाकेटी कुरा गरे होला, यो सामान्य कहाँ छ र भनेर भन्ने मान्छेलाई, जुन सहयोगको अपेक्षा गरेका मान्छेले आज तपाईँलाई हेर्ने दृष्टिकोण आज भन्ने कुरा पाउनु भएको छ, त्यस्तो केही प्रतिक्रियाहरू?
हजुर, सजिलो छ होइन, मलाई जुन बेला उहाँहरूले सपोर्ट गर्नुभएको थिएन, तपाईँलाई म खुलेरै भन्छु, म बेस क्याम्प पुगेर अब मेरो फोटो बाहिर आएको बेलामा सुरुमा बधाई दिने पनि उहाँहरू नै हुनुहुन्थ्यो। त्यो मानेमा मलाई खुसी लाग्छ।
हिमालसँग त साथी बनिसक्नुभएको छ तपाईँ।
त्यति साह्रो पनि छैन। म के गर्छु भने हिमाल चढ्नुभन्दा अगाडि यी सबै कुरा तपाईँ र म गइरहेका कुराहरू मैले मेरा शेर्पा गाइडहरूलाई मैले सेयर गरेको थिएँ। मलाई मान्छेले यस्तो भन्छन्, यसरी चाहिँ होच्याउँछन्, यसलाई कसरी हामीले चाहिँ सक्सेसतिर लानुपर्छ। हामीले दुई तिनवटा कुराहरू मैले स्काउटमै सिकेका धेरै कुराहरू, स्काउट्सका नियमहरूलाई चाहिँ मैले पालना गर्ने गर्छु। स्काउट्स अनुशासित र आज्ञाकारी हुन्छ भन्ने कुराहरू त्यो मैले मे 14 मा मैले एप्लाई गरेको थिएँ। जब कुनै समय त्यस्तो पनि थियो, हामी फर्किने नफर्किने भन्ने दोधारमा थियौँ, त्यतिखेर पनि मैले गाइडले भनेको कुराहरू मैले मानेको थिएँ, सुनेको थिएँ। यद्यपि सबै मान्छेलाई चाँडो सफलता चुम्न मन लाग्छ, मलाई पनि त्यही सफलता चुम्न अलिक अगाडि मन लागेको थियो, तर वेदर हावापानीको कारणले हामीले मे 14 मा चाहिँ माथि जाने, 8000 मिटरमा जाने भन्ने कुराहरू चाहिँ हामी जान सकेनौँ। हामी क्याम्प 3 मा फर्किनु पर्दाखेरि चाहिँ त्यतिखेर हो स्काउट अनुशासित र आज्ञाकारी हुनुपर्छ भनेर अलिक चिसो मन पारेर म फर्केको थिएँ।
यो स्काउटका नियम, स्काउट भन्नुभएको छ तपाईँले, यो स्काउट मात्रै तपाईँको यो सगरमाथा या हिमाल चढ्ने प्रेरणाको स्रोत हुन् या अरू पनि कोही हुनुहुन्छ, पारिवारिक रूपमा कोही हुनुहुन्छ या अन्य कोही साथीभाइहरू?
हजुर, अनि मैले अब यसको धेरै स्रोत मैले स्काउट्सलाई नै प्रेरणाको स्रोत स्काउटलाई नै मान्छु, किनकि स्काउट्सबाटै सिकेको भएको कुराले मेरो पारिवारिकमा कुरा गर्नुहुन्छ भने अहिलेसम्म यो हिमाल नजिकबाट देखेको अथवा चाहिँ चढेको मान्छे मसँग मलाई थाहा भए अनुसार हुनुहुन्न कोही पनि, त्यो कारणले पनि अलिकति फरक थियो। तर यद्यपि ड्याडी मम्मीको माया अथवा फ्यामिलीले चाहिँ अलिकति सपोर्ट नगरेको भए यो नहुन पनि सक्थ्यो होला।
जस्तै स्काउट शिक्षामा हामीले पढेका जुन विषयवस्तुहरू छन्, स्काउटका सिद्धान्त, स्काउटका उद्देश्य, स्काउटका नियमलाई पूर्ण रूपमा पालना गर्दाखेरि जीवन उपयोगी र जीवनलाई जुन ढङ्गले सहज रूपले चाहिँ भनौँ न मान्छेले चलाउनु पर्ने या जुन सोच हुन्छ त्यो पुरा हुन्छ भन्ने कुराको उदाहरण तपाईँलाई लिन सक्छौँ हामी।
अब सबै कुरा होइन, त्यो एउटा मानेमा मान्न सकिन्छ, तर सबै कुराहरू के चाहिँ हो भने हामीले त्यसलाई कसरी प्रयोग गर्छौँ। तपाईँ सोचकै कुराहरू गर्नुहुन्छ भने सिकेका कुराहरूलाई स्काउटको धेरै कुराहरू मैले नेगेटिभिटी देख्दिनँ, त्यो कारणले पनि यो बाटो मैले पहिला हुन सक्छु होइन।
सिकेको कुरालाई हो नि।
हुनसक्छ मान्छेका चाहिँ स्काउट जस्तो ड्रेस लाउनुपर्छ, त्यहाँ खर्च हुन्छ भन्ने कुराहरू, त्यो खर्च गरे त्यो ड्रेस लगाएको कारण त्यहाँ सिकेको कारणले म यो अवस्थामा आइपुगेको छु।
भनेको सिकेको कुरालाई व्यवहारमा उतार्नु चाहिँ ठुलो कुरा हो।
उतार्नु पर्यो।
हजुर, अब अलिकति कुरा गरौँ, जस्तै यो हिमाल चढ्नलाई भनौँ न, अब जस्तै अरू धेरै स्काउट भाइ बहिनीहरू पनि हेर्नुभयो होला, अन्य विद्यालयको भाइ बहिनीहरू पनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ होला, कतिलाई भनौँ तपाईँको कुराले चाहिँ उहाँहरूले पनि चाहिँ सोच बनाउनु भयो होला भोलिका दिनमा, यो कतिको खर्चिलो महँगो के छ?
हजुर हजुर हजुर
यो चढ्ने कुरा त आफैमा पनि सहज छैन, तर चढ्छु भनेर आँट गर्दाखेरि पनि आर्थिक पक्ष फेरि महत्त्वपूर्ण कुरा भन्नुभयो जुन तपाईँले पनि जोडियो त्यो कुरा होइन, के छ त्यो पनि राखिदिनुहोस् थोरै।
हजुर एकदमै एकदमै हजुर। होइन, मलाई चाहिँ जहाँ इच्छा त्यहाँ उपाय भन्छन्। जतिखेर मैले सगरमाथा आरोहण गर्छु भनेर स्काउट पिक आइल्यान्ड पिकमा मैले केही लाखहरू खर्च गरिसकेको थिएँ, तर जब सगरमाथा चढ्ने कुरा आयो त्यहाँ सानो रकमको कुरा थिएन, झन्डै 35-40 लाखको कुराहरू थियो सगरमाथा चढ्नको लागि।
सगरमाथा चढ्नलाई
र त्यो कहाँबाट जुटाउने, कसरी जुटाउने, मसित त्यो सकारात्मक सोच भएकै कारणले धेरै ठाउँमा जान्थेँ। मलाई न्यास्रो पारेर फर्काउन खोज्नुहुन्थ्यो, म हाँसेरै फर्किन्थेँ, धन्यवाद, योचोटि सक्नुहुन्न होला, अर्कोचोटि त गर्नुहुन्छ होला भनेर। र पछिल्लो समय मैले त्यतिखेर गरेको स्ट्रगल र त्यतिखेर जुन एउटा समयमा मान्छेले नपत्याउँदा नपत्याउँदै मैले उहाँहरूलाई पत्याउनु पर्छ भन्ने एउटा भावना मसित त्यो चाहिँ डेभलप भयो। त्यो कारणले मैले चाहिँ म सक्सेस भएको जस्तो लाग्छ, किनकि त्यहाँ मलाई होला कसैले फाइनेन्सियली सपोर्ट गर्नु भएन होला, उहाँहरूको त्यो खुसीको हाँसो अथवा चाहिँ म माथि चाहिँ एउटा चाहिँ ब्लेसिङ्स थियो जस्तो लाग्छ।
मनोबल उच्च पार्ने कुराहरू नै त्यो पनि ठुलो कुरा थियो नि।
उस कुराहरू त्यो सबैभन्दा ठुलो पार्ट थियो। अब खर्चको कुराहरू गर्दाखेरि यद्यपि खर्च एउटा पाटोमा छ भने यसमा केही टेक्निकल ट्रेनिङहरू पनि चाहिन्छ। तपाईँ फिजिकली फिटनेसदेखि लिएर डक्टर रिपोर्ट्सदेखिका लिएर सबैभन्दा सुरु त हिमाल चढ्छु भन्दा कसैको परिवारले पनि सहज रूपमा चाहिँ अनुमति दिनुहुन्न। ती सबै पाटोहरूलाई देखाइसकेपछि जहाँसम्म फाइनेन्सको कुरा गर्नुभएको छ, हिमाल चढ्न महँगो छ, तर महँगो हुँदै गर्दाखेरि असम्भव चाहिँ छैन।
अन्यथा नमान्नुहोस् तपाईँले, तपाईँ स्काउटमा पनि हुनुहुन्छ र एउटा युवा पनि हुनुहुन्छ र जुन एउटा छुट्टै भिजन बोकेर तपाईँ हिमालको कुरा, आरोहणको कुरा, स्काउटको कुरा र सामाजिक रूपमा पनि क्रियाशील हुनुहुन्छ।
हजुर,
तर मैले सुनेको तपाईँलाई मैले नजिकबाट चाहिँ चिन्दा बुझ्दा हिमाल सगरमाथा चढेको अझै पनि बाँकी छ, तपाईँले पूर्ण रूपमा चाहिँ भनौँ न ऋणमै हुनुहुन्छ भन्ने सुने, सत्य हो यो?
त्यो कुरा सत्य हो। होइन, मेरै तपाईँले भनिराख्दाखेरि सबै कुराहरू पोजिटिभ गर्दा कुरा गर्दै गर्दाखेरि कुनै स्काउट लिडरले जसलाई हामीले मान्छौँ उहाँहरूले पनि कतिपय ठाउँमा त्यस्तो अभिव्यक्ति दिनुभएको रहेछ, सहयोग गर्दा के पाइन्छ भनेर। तर म चाहिँ के भन्छु भन्दाखेरि स्काउट सबैको उपयोगी र सहयोगी हुन्छ। जसले त्यो मर्मलाई बुझ्नुभयो उहाँहरूले सहयोग गर्नुभयो, कतिले सहयोग गर्नु त्यो मनमा जागेन, मैले सहयोग गर्नुपर्छ भने जागेन, उहाँहरूले गर्नु भएन, त्यसमा पनि म खुसी छु। र तपाईँले भनेकै कुराहरू चाहिँ के हो भने केही लोन अझै बाँकी छ, तिर्नुलाई बाँकी छ, चढेकै बाँकी छ।
सगरमाथा चढेकै जस्तै त्यहाँ तपाईँले विभिन्न झन्डाहरू पनि परिचालन गर्नुभएको छ स्काउटका होइन, कुन कुन झन्डाहरू लानु भएको छ तपाईँले?
हजुर हो, मैले नेपाली स्काउटको लगाएको छु,
हजुर,
मेसेन्जर अफ पिसको झन्डा माथि लगेको छु, अनि विश्व स्काउट सङ्गठनको झन्डा सगरमाथाको चुचुरोमा पुर्याएको छु।
जस्तै नेपाल स्काउटबाट या भनौँ यो स्काउट अभियानमा सहभागी भएकाहरूबाट चाहिँ तपाईँलाई चित्तबुद्धो सहयोग, फेरि मैले कसले गर्यो गरेन भन्ने कुराको समीक्षा गर्न खोजेको होइन, यद्यपि आफूलाई जुन प्रेरणाको स्रोत तपाईँले मानिरहनु भएको छ एउटा यो स्काउट भन्ने शब्दलाई, संस्थालाई जुन माया छ, त्यो संस्थाबाट या त्यो सङ्गठनबाट तपाईँलाई एउटा चित्तबुद्धो रूपमा सहयोग प्राप्त भयो त?
हजुर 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 हजुर। अब हेर्नुहोस्, तपाईँ हामीले यो युवा अवस्थाले भोगेकै कुराहरू हो, कतिपय कुराहरूमा असहजता भए पनि धेरै कुराहरू मलाई स्काउटले सहज बनाइदिएको छ।
त्यसलाई सहज रूपमै ग्रहण पनि गर्नु पऱ्यो भन्ने कुरा नहोला, या त्यो गर्नु मैले गरेँ भन्ने कुरा होला, होइन तपाईँले गरेँ भन्ने कुरा होला।
होइन, गरे भन्दा पनि होइन, देशव्यापी रूपमा छ र आफ्नो मान्छेको स्काउट एउटा संस्था हो, त्यहाँभित्र बस्ने मान्छे फरक हुनसक्छ, मान्छेको बुझाइ फरक हुनसक्छ। सो सबैलाई चाहिँ कुन बेलामा कुन नेतृत्वले सहयोग गर्यो गरेन भन्दा पनि स्काउटले मलाई सहयोग गर्यो।
गर्यो। हजुर, अब यो जुन हिमालकै कुराकानी गरिरहँदाखेरि चढ्न सहज छैन भन्ने कुरा भयो, जस्तै यसको चढ्नुभन्दा अगाडिका चाहिँ अभ्यासहरू या तयारीहरू चाहिँ कस्ता हुँदा रहेछन्?
अब मेरो तपाईँले मान्छेले आफ्नो तरिकाले यसलाई फिजिकल एक्सर्साइजको रूपमा चाहिँ आफ्नो ट्रेनिङ
जस्तो तपाईँले त्यो विषयमा पढेर तपाईँ एक्सपर्ट भएर पहिलेदेखिमा आरोही बन्छु भनेर तपाईँ लाग्नु भएको त होइन, तपाईँमा इच्छा आयो र म हिमाल चढ्छु भन्ने अठोट तपाईँले लिनुभयो र तपाईँले त्यो अभियानमा तपाईँ त्यो यात्रामा अगाडि बढ्नुभयो।
होइन। हजुर हजुर,
तर त्यो यात्रामा चाहिँ अगाडि बढ्दाखेरि यसका प्रक्रियाहरू होइन कसरी, जस्तै अरू भाइ बहिनीहरू या हेर्नेलाई पनि के रहेछ प्रक्रिया थाहा होस् न थोरै।
तपाईँलाई दुईवटा कुरा म भन्छु। जस्तो तपाईँले पछि आयो भन्ने कुराहरू, म बच्चा बेलादेखि मेरो घरबाट हिमाल देखिन्छ।
हजुर, रामेछाप।
मेरो जन्मथलो रामेछाप हो। रामेछापको जुन म घरमा जन्मिएको छु त्यहाँबाट तपाईँले हेर्नुभयो भने गौरीशङ्कर दोलखाको हिमालहरू मजाले देखिन्छ। र कक्षा 6-7 मा तेन्जिङ नोर्गे र सर एडमन्ड हिलारीको त्यो स्टोरीले पनि मलाई इन्करेज गरेको छ होइन, त्यो मानेमा। अब ट्रेनिङको कुरा गर्नुहुन्छ भने क्लाइम्बरको आफ्नो खालको हुन्छ, कसैले चाहिँ जिम गर्नुहुन्छ होला, कसैले के गर्नुहुन्छ होला, तर बेसिक ट्रेनिङ चाहिँ यसको के हो भने तपाईँको रनिङ गर्नु पर्यो। तपाईँले चाहिँ अब वाल क्लाइम्बिङ गर्न सक्नुहुन्छ, वाल क्लाइम्बिङ गर्नु पर्यो, साइक्लिङ गर्नुहुन्छ साइक्लिङ गर्नु पर्यो, स्विमिङ गर्नुहुन्छ स्विमिङ गर्नु पर्यो, जसले तपाईँलाई फिजिकली फिट बनाओस्। र सकिन्छ केही वेट क्यारी गरेर अलिकति हिँड्दाखेरि माथि चढ्नलाई आफूले केही क्यारी गर्दाखेरि सजिलो हुन्छ। यी कुराहरू एउटा पार्टमा रहे। अर्को पार्टमा अहिले सगरमाथाकै कुरा गर्ने हो भने अहिले डक्टरले चेक गरेको रिपोर्ट पनि चाहिन्छ।
हजुर,
तपाईँ फिजिकली फिट हुनुहुन्छ भनेर डक्टरले चेक गरेको रिपोर्ट पनि चाहिन्छ भने अर्को 6000 भन्दा माथि अग्ला माथिका हिमालहरू चढेको हुनुपर्छ। यी कुराहरू बेसिक क्राइटेरियाहरू पर्छ। अब एक्सर्साइजको कुरा त आफूले कसरी लिने भन्ने कुराहरू हुनसक्छ।
एउटा यो हामी त पुगेका छैनौँ, यद्यपि बेला बेलामा हामीले समाचारमा देखाउँदै आइरहेका छौँ हाम्रा विभिन्न जिल्लामा रहनुभएका सहकर्मी साथीहरूको सहयोगमा। जस्तै सगरमाथा या भनौँ यो मनास्लुको कुरा भयो र विशेष सगरमाथामा चढ्ने जो हुनुहुन्छ आरोहीहरू हुनुहुन्छ, भनौँ न जस्तै सगरमाथामा त्यो फोहोरका कुराहरू, हिमाल अहिले हाम्रो जुन सगरमाथालाई चाहिँ जुन हिसाबले चाहिँ संरक्षण हुनुपर्थ्यो त्यो हिसाबको संरक्षण भएन भन्ने कुराहरू, जस्तै त्यहाँ जाने आरोहीहरूले चाहिँ जुन रेस्क्युको कुरा भयो, जाँदा आउँदा चाहिँ गाइडको कुरा भयो, त्यस्ता कुरामा समस्या भोगेको, भनौँ ठगिएको या दुःख पाएको भन्ने कुराहरू बेला बेलामा आइरहन्छ।
हजुर हजुर हजुर,
कि वास्तवमा त्यस्तो छ हाम्रो हिमाल क्षेत्र या भनौँ आएका पर्यटकलाई त्यस्तो भइरहेको छ? तपाईँ एउटा नेपाली पनि त्यहाँ जाँदाखेरि चढ्दाखेरि त्यो अनुभूति पाउनुभयो या के समस्या छन् हाम्रा हिमालहरूमा?
अनि सबै कुरालाई एकै ठाउँमा राखेर जोख्न मिल्छ जस्तो मलाई लाग्दैन। यद्यपि अरू हिमालको कम्पेयरमा सगरमाथा अलिकति बढी फोहोर हुनसक्छ, त्यो हामीले भन्दा पनि हामी एकचोटि चढ्छौँ, हामीलाई गाइड गर्ने हाम्रा शेर्पाहरूले भन्ने कुराहरू हो। हामीले देखेका छौँ केही फोहोरहरू छ, तर हामीले भन्दा जो वर्षिउने दुई पटक तिन पटक हिमाल चढ्ने शेर्पाहरू हुनुहुन्छ उहाँहरूले भन्ने कुरा हो। र अर्को कुरा के हो भने अब नेग्लिजेन्सीका कुराहरू एक दुईवटा कुराहरू हामी क्लाइम्बरहरूले पनि के बुझ्नुपर्छ भने हामीले कस्तो गाइडसित जाँदैछौँ, कुन कम्पनीसित जाँदैछौँ र त्यहाँ कस्ता खाले गाइड्सहरू हुनुहुन्छ भन्ने कुराहरू बुझ्न आवश्यकता छ। र त्यसले गर्दाखेरि भोलि तपाईँलाई कुनै पनि दुर्घटना नहोस्। मेरै कुरा गर्नुहुन्छ भने म सगरमाथा पायोनियर एडभेन्चर प्राइभेट लिमिटेडबाट गएको हो। म र मेरो कम्पनी बिचमा हामी सबै कुराहरूमा क्लियर थियौँ, गाइडदेखि लिएर गाइडलाई कति पेमेन्ट गर्ने भन्ने कुराहरू।
होइन, तर त्यहाँ दुःख पाएका कुराहरू भनौँ न कति चाहिँ त्यहाँ फर्किँदा फर्किँदा दुर्घटनामा परिसकेपछि पनि उद्धार नभएका कुराहरू, जस्तै ठगिएकै कुराहरू अस्पतालसँगको सेटिङमा होइन, त्यस्ता घटनाहरू पनि आइरहेको छन् नि।
हजुर,
त्यसलाई हाम्रो पर्यटकीय क्षेत्रलाई भनौँ हाम्रा चाहिँ यत्रो विश्वको सर्वोच्च शिखर सगरमाथालाई नै एउटा प्रश्न त खडा गरेको छ नि। तपाईँले त्यो आरोहण गर्दाखेरि
होइन प्रश्न चिन्ह तपाईँ होइन प्रश्न चिन्ह खडा गरेको छ हेर्नुहोस्, तर तपाईँले सबै भनेका कुराहरू तपाईँ र म अहिले जुन इन्भाइरोमेन्टमा जुन वेदरमा चाहिँ बसेर कुरा गरिरहेको छौँ नि, हिमालको त्यो हिमालमा त्यो सधैँभरि वेदर क्लियर हुन्छ र राम्रो हुन्छ भन्ने कुराहरू छैन। त्यो बेलामा हुनसक्छ रेस्क्यु कति ढिला हुनसक्छ, वेदरको कारणले रेस्क्यु ढिला हुनसक्छ, गाइडले भनेको नमानेको कारणहरूले चाहिँ त्यहाँ चाहिँ दुर्घटनाहरू हुनसक्छ। ती सबै कुराहरूलाई गाइडलाई अथवा कम्पनीलाई मात्रै चाहिँ दोष दिन मिल्दैन नि त। होला गभर्मेन्टको साइडबाट पनि त्यहाँ लेजन अफिसर गएको हुन्छ, लेजन अफिसरलाई यी सबै कुराहरू थाहा हुन्छ। त्यो कारणले चाहिँ हामीले ठगियो भन्दा पनि हामी के किन चाहिँ त्यस्तो भइरहेछ भन्ने कुराहरू चाहिँ बुझ्न आवश्यकता छ, समीक्षा गर्नु चाहिँ आवश्यकता छ।
त्यो समीक्षा गर्न चाहिँ आवश्यक छ। हजुर
र तपाईँ हामीले भनेकै कुराहरूलाई चाहिँ अहिले सबै कुराहरू यो ठिक हो यो बेठिक हो भनेर गर्न मिल्दैन। मैले अघि पनि भनिसकेँ, हिमालमा छिनछिनमा तपाईँलाई मे 14मै हामी मे 15मा चाहिँ समिट गर्न जाने भन्दै गर्दाखेरि वेदर रिपोर्ट तल राम्रो छ, तर हामी जाँदा जाँदै वेदर बिग्रियो। अब गाइडले भनेको मैले नमानेको भए म पनि दुर्घटना पर्न सक्थेँ होला, मेरो रेस्क्यु ढिलो हुन्थ्यो होला। सो यी समग्र पाठहरू छन्।
भ्रमण वर्ष 2020 अहिले सुरु भएको छ होइन?
2020-20। हजुर।
तपाईँले चाहिँ यो वर्ष अब आगामी वर्षबाट भनेको यो वर्षबाट चाहिँ सातैवटा महादेशको अग्लो हिमालहरू चढ्ने योजना बनाउनु भएको छ हो?
हजुर, म त्यसको तयारीमा जुटेको छु।
यो के भ्रमण वर्षलाई सफल पार्न के उद्देश्य?
होइन, स्काउटको माध्यमबाट केही सपोर्ट होस्। हामी लाग्दै गर्दाखेरि अलिकति सकारात्मक सोचले लाग्दै गर्दाखेरि केही न केही स्काउटले पनि यो भ्रमण वर्ष 2020-20लाई चाहिँ सफल पार्न सक्छ भन्ने हामीले देखेका छौँ। त्यो कारणले पनि यो सेभेन समिट्स जुन भनिन्छ, सेभेन समिट्सले केही न केही सपोर्ट गर्छ।
अब अलिकति स्काउटमा जोडिन आएँ म।
हजुर।
यो स्काउट अभियान एउटा स्वच्छ अभियान हो, गैर राजनीतिक अभियान हो, जहाँ बालबालिकाले आफ्नो मानसिक, शारीरिक र बौद्धिक क्षमताको विकास गर्छन् यो अभियानमा सरिक भएर प्रदर्शन पनि गर्छन्।
र प्रदर्शन गर्छ,
तर यो अभियानमा भनौँ बारम्बार यो स्काउट अभियान आफैमा गलत होइन, तर जुन अहिले हाम्रो वर्तमान परिप्रेक्ष्यमा स्काउट अभियान सञ्चालन भइरहेको छ, यसमा विविध प्रश्नहरू उठिरहेका छन्।
हजुर। हजुर।
यद्यपि जो आए पनि नेतृत्वमा, जो गए पनि त्यो प्रश्न उठिरहेका छन्।
हजुर। हजुर।
अहिले तपाईँले वर्तमान समयमा स्काउटको अभियानलाई हेर्दाखेरि बुझ्दाखेरि कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ?
होइन, यो तपाईँले सोध्नुभएको अलिकति हेडक्वार्टर र समग्र नेपाल स्काउट्सको कुरा गर्न खोजिरहनु भएको छ, यो आफ्नो बाटोमा छ।
बाटोमा छ, ठिक छ, ट्र्याकमा छ। जुन हिसाबले हामीले हाम्रा स्काउटका गतिविधिहरू अभियानहरू सञ्चालन गर्नुपर्ने थियो त्यो हिसाबले चलेको छ।
होइन, हेर्नुहोस्, अब यो तपाईँले तल ट्रुपदेखिको कुरा गर्नुहुन्छ अथवा चाहिँ अहिले त प्रदेशको संरचना पनि बन्दैछ होइन, ती कुराहरू गर्ने हो भने जुन ठाउँमा हामीले स्काउट चलाइरहेछौँ ट्रुपमा अथवा केन्द्र पनि आफ्नो बाटोमा छ भन्ने कुराहरू म बुझ्छु।
अन्त्यमा एउटा सोधेँ, स्काउट गैर राजनीतिक अर्गनाइजेसन भन्छ होइन?
हो।
छ भएको छ नेपालमा स्काउट गैर राजनीतिक एउटा संस्थाको रूपमा परिचित छ या राजनीतिक हाबी भएको छ स्काउटमा?
होइन, हेर्नुहोस्, त्यो त्यसमा तपाईँ हामी सबै कुराहरू क्लियर नै छौँ, प्रष्ट नै छौँ। केही समयदेखि स्काउटमा होइन, स्काउटमा राजनीति भएको
होइन, भन्नुहोस् न प्रकाशजी, तपाईँलाई भोलिको दिनमा तपाईँले यो कार्यक्रममा आएर बोलेकै भरमा नेपाल स्काउटले चाहिँ प्रकाशजीले यो कार्यक्रममा यसो भन्नुभयो र मलाई सहयोग नगर्ने भन्ने कुरा हुन्न। तर तपाईँ एउटा यत्रो एउटा युवा, एउटा लिडर, तपाईँ एउटा चाहिँ अरूका लागि आज प्रेरणाको चाहिँ स्रोत बनिरहँदाखेरि यस संस्थाभित्र भएका राम्रा पक्षलाई पनि तपाईँले बोल्नै पर्ने हुन्छ, नराम्रा पक्षलाई पनि तपाईँले बोल्नै पर्ने हुन्छ।
हो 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 हो।
भन्नुहोस् के हो आजको दिनमा?
होइन, तपाईँले जुन भनिराख्नु भएको छ स्काउट्समा पोलिटिकल लिडर्सहरू आउन सक्छ, आउन सक्छ, तर होइन, यहाँ सुन्नुहोस्, आउन होइन, गैर राजनीतिक संस्था हो,
हजुर, नेपाल स्काउट अहिले गैर राजनीतिक संस्था हो, अहिलेसम्म राजनीतिक प्रवेश भएको छैन नेपाल स्काउटमा?
होइन, राजनीतिक प्रवेश भएको छ, तर जो क्याडर्सहरू अथवा चाहिँ जो क्यान्डिडेटहरू नेपाल स्काउटमा आउनुहुन्छ त्यसपछि त्यहाँ राजनीति गर्न पाउनुहुन्न।
हजुर, अहिले भएको छैन।
मलाई जहाँसम्म लाग्छ भएको छैन।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँसम्म आउनुभयो र तपाईँको आगामी जुन योजना छ, सातैवटा महादेशको चाहिँ अग्ला हिमालय चढ्ने योजना छ, त्यसका लागि अग्रिम शुभकामना। यो महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
दीपकजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, जुन मैले चाहिँ मेरो आरोहणका केही एक्सपिरियन्सहरू सेयर गर्न पाएँ र तपाईँले यो अपर्च्युनिटी उपलब्ध गराउनु भएकोमा तपाईँ र प्राइम टाइम टेलिभिजन सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो जुन युवा स्काउटर तथा आरोही प्रकाश पाण्डे र उहाँसँग हामीले जुन यो छोटो उमेरमै उहाँ एउटा युवा पनि हुनुहुन्छ र विभिन्न सामाजिक क्षेत्रमा क्रियाशील पनि हुनुहुन्छ र उहाँका छुट्टै जुन सातैवटा महादेशका अग्ला हिमालहरू चढ्ने योजनाहरू पनि छन् र उहाँले 6 पटक विभिन्न सगरमाथा सहित अन्य हिमालहरू पनि चढिसक्नु भएको छ। उहाँसँग कुराकानी गरेका थियौँ र अब कार्यक्रमबाट बिदा हुने बेला भएको छ। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा हुन्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।